नमस्कार। खबरहब.com मार्फत यहाँहरू समक्ष म अब नियमित रूपमा उपस्थित हुनेछु। समसामयिक विषयवस्तु, आर्थिक विषय, विकास सम्बन्धी विषय, भू राजनीति, अन्तर्राष्ट्रिय राजनीति र नेपालको राजनीति, यी सबै विषयहरूमा जुन समसामयिक विषयहरू आउँछन् तिनीहरूलाई लिएर यहाँहरू समक्ष म उपस्थित हुनेछु र मेरा विचारहरू सम्प्रेषण गर्नेछु। यो ब्लगको मोडेलमा पनि हुनेछ र कुनै दिन आवश्यकता अनुसार अन्तर्वार्ताको मोडेलमा पनि हुनेछ। जे होस्, अब केही भागहरू नियमित रूपमा यहाँहरू समक्ष म प्रस्तुत गर्नेछु। र आज म पहिलो भागको विषय एउटा आर्थिक अथवा विकासको विषयलाई छानेको छु, जुन अलिकति बढी नै चर्चा हुनुपर्थ्यो तर नेपालमा चर्चा भएन। हामीलाई यस्ता नेपालको विकास, जनजीविका र उन्नतिमा दीर्घकालीन असर पर्ने अथवा जुन प्रकारको त्यसले कन्ट्रिब्युसन गर्न सक्छ त्यस्ता विषयवस्तुभन्दा पनि उत्तेजनात्मक र तुरुन्तकामा भावावेशमा आउने विषयवस्तुप्रति हामी बढी आकर्षित हुन्छौँ। त्यही कारणले पनि होला। त्यस्तै भावावेशका विषयहरू थुप्रै छन् अहिले नेपालको राजनीतिमा र राजनीतिमा नेताहरूको गणितमा हामीहरूलाई भुल्न पनि रमाइलै लाग्छ र यसैले पनि यो अलिकति ओझेलमा परेको विषय हुन सक्छ। र त्यो विषय हो वीरगञ्ज काठमाडौँ अथवा रक्सौलदेखि काठमाडौँसम्म रेलमार्ग जोड्ने। यो पहिलेदेखि नै केही चर्चामा आएको त विषय हो, जसले जनतामा विभिन्न विषयलाई चर्चित बनाउनका लागि सञ्चार माध्यमहरूमा आफ्ना विचारहरू सम्प्रेषण गरिरहेका छन्, तिनीहरूका लागि चाहिँ त्यति छनौटको विषय यो परेन। तर जसले विकास र समृद्धिलाई मध्यनजर गरेर जनता सामु आफ्ना विचारहरू सम्प्रेषण गर्दैछन् विगत लामो समयदेखि, तिनीहरूका लागि यो पक्कै छनौटको विषय नै हो। त्यसैले केही अखबारहरूले लेखे, केही ओपिनियन मेकरहरूले बोले, तर आम रूपमा यो जति चर्चामा आउनुपर्ने थियो त्यति चर्चित हुन सकेन। अहिले पनि हामी सबैलाई थाहा छ, नेपालको सबभन्दा ठुलो जनसङ्ख्या केन्द्र भनेको काठमाडौँ हो। काठमाडौँलाई र काठमाडौँको लाइफ लाइन भनेको वीरगञ्ज र काठमाडौँको सडक हो। वीरगञ्ज नेपालको सबभन्दा ठुलो प्रवेश बिन्दु हो र त्यो प्रवेश बिन्दुबाट काठमाडौँ सबैभन्दा ठुलो जनसङ्ख्या केन्द्रलाई जोड्ने सडकहरू हेर्नुभयो भने हेटौडा हुँदै नारायणघाटबाट हुँदै आउने सडक एकदमै लामो, त्यो पनि कति व्यवधानहरू हुन्छन् र हेटौडाबाट काठमाडौँ जोड्न धेरै छोटा मार्गहरू छन्। यति लामो समयसम्म यिनीहरू बनेनन्। नेपालले पनि यति धेरै विकास परियोजना नेपालमा गरिसकेका छ, यो सबभन्दा ठुलो जनसङ्ख्या केन्द्रलाई को लाइफलाइन अथवा आपूर्ति प्रणाली नै आश्रित हुने र देशका अन्य भागहरूसित जोड्ने मुख्य मार्ग नै आजसम्म बाधित छ, बाधितै छ भन्छु। किनभने त्रिभुवन राजपथको कहिले बनेको हो, त्यो कस्तो अवस्थामा छ, सिस्नेरीको बाटो कस्तो अवस्थामा छ, पूर्वी तराई र पूर्वी भागलाई जोड्ने हाम्रो बीपी राजमार्ग कस्तो अवस्थामा छ, एउटै अलिकति ठुला लोडहरू लिएर आउने राजमार्ग भनेको नारायणघाट हुँदै हो, त्यो राजमार्ग पनि अब यति लामो घुम्नुपर्छ कि त्यो घुम्दाखेरि तेल कति हुन्छ र काठमाडौँमा त्यसको मूल्यमा काठमाडौँका उपभोक्तालाई कति मार परेको छ र यसले ओभरअल इकोनोमिक इम्प्याक्ट कति पारेको छ। तर यस्तो कुरा हुँदा हुँदै पनि नेपालमा किन तराई क्षेत्रमा जोड्ने अथवा वीरगञ्जलाई जोड्ने मार्ग चाहिँ जहिले तहिले अब बाधित मात्रै भयो? नेपालले सरकारकै लागतमा पनि अथवा एउटा प्रफिट मेकिङ कम्पनी, एउटा कम्पनी खडा गरेर पनि त्यसलाई टोल रोड भन्छ नि, त्यहाँ गुड्ने सवारी साधन र आउने सामानहरूबाट मात्रै पैसा लिएर उठाएर त्यसको लागत उठाउने र मुनाफा कमाउने, त्यस्तो रोडै बनाउँदाखेरि पनि मुनाफाकै परियोजना हो। केही प्रयत्न पनि गरे तर त्यो पनि विभिन्न माध्यमबाट बाधित भए। फास्ट्र्याकको कुरो आयो, फास्ट्र्याक पनि अस्वाभाविक किसिमले बाधित भएर राष्ट्रवादको नाममा सेनालाई दिइयो। आखिरी अहिले आएर एउटा कम्पनीले खर्च गरेर आजको दिनसम्म त्यो पुरा भएर उल्टो त्यहाँबाट आउने सवारी साधनहरूले तिरेको टोलबाट भ्याटहरू आउँथ्यो, त्यो नआएर अब चाहिँ के भने कहिले वर्षसम्म, कहिलेसम्म हो, कति वर्षसम्म हो, नेपाल सरकारले नेपालीहरूले तिरेको राजस्वबाट निकासा गरे गरे फास्ट ट्र्याक बन्छ कि स्लो ट्र्याक बन्छ भने थाहा छैन, कति वर्षमा पुरा हुन्छ पनि थाहा छैन, त्यसको नियति पनि त्यस्तो बनाइदिउँ। यो बारम्बारको जुन परिस्थिति निर्माण भइरहेको छ यसको पछाडिको गम्भीर भूराजनीतिक कारण छ र त्यो भूराजनीतिक कारणले गर्दा नै अब हामीहरूलाई अपरिहार्य, काठमाडौँको यत्रो ठुलो जनसङ्ख्या, नेपालको जनसङ्ख्या बढिरहेको छ, हामी तीर्थाटन र पर्यटनबाट हाम्रो समृद्धिको सपना देख्छौँ र हामी तीर्थाटन र पर्यटन भन्ने बित्तिकै पशुपतिनाथ, मुक्तिनाथ जस्ता धामहरू आउँछन्। त्यो ठाउँको स्वाभाविक बजार दक्षिणको 1 अरबभन्दा ठुलो हिन्दूको जनसङ्ख्या हो। त्यो जनसङ्ख्यालाई एकदम छिटो आउने र राम्रो भरोसेमन्द सवारी आम परिवहन प्रणालीबाट जोड्ने यी सबै हाम्रा चाखहरू कुनै पनि प्लानरले नबुझेको अवस्था पनि छैन। तर त्यसका बावजुद पनि पहिले जसरी सडकहरू बाधित भए त्यसरी नै यो पनि बाधित कदाचित नहोस्, त्यसको बारेमा सोच्नुपर्ने स्थिति छ, किनभने बारम्बार हामीले त्यो भोगेका छौँ। यो अब त परिस्थिति मैले भूराजनीतिक परिस्थिति भने र भूराजनीतिक परिस्थिति चाहिँ के हो भन्नुहुन्छ भने काठमाडौँ भूसामरिक रूपले अत्यन्तै महत्त्वपूर्ण ठाउँ, यस्तै महत्त्वपूर्ण ठाउँ पोखरा। अब पोखरा र काठमाडौँ नै नेपाललाई मानवको शरीरसित तुलना गर्ने हो भने मुटु र फोक्सो भनेर तुलना गरे हुन्छ। त्यसरी तुलना गर्दाखेरि काठमाडौँ र पोखरा ढल्नु भनेको नेपाल ढल्नु हो र नेपालको जुन भूराजनीतिक अवस्थिति छ त्यो अवस्थितिमा नेपालका छिमेकी पनि र आकाशको छिमेकी पनि काठमाडौँ र पोखरालाई नियन्त्रण गर्न चाहन्छ। त्यो नियन्त्रण गर्ने यो जुन गेम हुन्छ त्यो गेम चाहिँ भारतको नेपाल कमजोर कडी, भारत पनि आफ्नो पोखरा र काठमाडौँमा सघन उपस्थिति जनाउन चाहन्छ र भारतका विरोधीहरू पनि त्यो स्थिति हुन दिन चाहँदैनन्। त्यसको मारमा नेपालले चाहिँ निर्णय गर्न नसकेर अहिलेसम्म तराई भारतको बोर्डर र काठमाडौँ र पोखरा जोड्ने फास्ट ट्र्याक बनाउन नसकेको हो। यिनै फास्ट ट्र्याक र यही त्यो मतलब आम परिवहन होइन, द्रुत आम परिवहन प्रणाली मध्ये नै रेल हो। अब त्यसलाई कसरी हामीहरूले जोगाउन सक्छौँ, यसलाई चाहिँ मतलब यसलाई पनि बाधित गर्ने कुराहरू सुरु भइसकेका छ। अब अहिले जुन रेलमार्गको निर्माण गर्नका लागि सर्वे गर्ने र डिपिआर तयार गर्ने प्रोसेस अगाडि बढेको छ, त्यो सँगसँगै एउटा कुरा आएको छ, त्यो के भने स्ट्यान्डर्ड गेजको रेल बनाउनु पर्छ वीरगन्जसम्म भनेर। त्यो भनेको के हो भने भारतका सहरसित नेपाललाई नजोड्ने भनेको। भारतको सम्पूर्ण त्यो रेल प्रणाली, मेट्रो होइन, अरू आम परिवहन जुन रेल प्रणाली छ लामो दूरीको, त्यो ब्रोडगेजमा आधारित छ। र हामीहरूले पशुपतिनाथ मुक्तिनाथदेखि लिएर स्वाभाविक रूपमा तीर्थाटन र पर्यटनका लागि हाम्रो लक्षित जनसङ्ख्या पनि भारत हो बढीमा, अनि त्यो भारतको लक्षित जनसङ्ख्या सिधै भारतको सहरबाट यहाँ लिएर आउनका लागि हामीलाई ब्रोडगेज प्रणाली नै चाहिन्छ। र अब त्यो ब्रोडगेज प्रणालीलाई बाधित गर्नका लागि एउटा तब्का अब सुरु गरिसकेका छ स्ट्यान्डर्ड गेज हो। मेट्रो रेल स्ट्यान्डर्ड गेजै हुन्छ, तर यसलाई भारतको अब नेपालका रेलहरू पनि भारतका सहरहरूसम्म जाने, भारतका रेल पनि नेपालको सम्म लिएर आउने, पूर्व पश्चिम पनि त्यही स्थितिले रेल मार्ग निर्माण गर्नका लागि हामीहरूलाई ब्रोडगेज नै जरुरी छ। अब यो स्वार्थलाई ब्रोडगेज जरुरी छ। अब अर्को स्वार्थलाई हेर्नुहोस् है, अर्को स्वार्थ हेर्दाखेरि चाहिँ के देखिन्छ भने काठमाडौँमा यत्रो ठुलो जनसङ्ख्या छ, यत्रो ठुलो जनसङ्ख्या भएको ठाउँमा आम परिवहन प्रणालीमा चाहिँ मिनी बस, माइक्रो बस, सफा टेम्पो त छ। यस्तो त संसारको कुनै पनि ठुला मेट्रो सहरहरूमा हुँदैन। अनि त्यस पछाडि यो सबभन्दा जोखिमपूर्ण सवारी साधन मोटरसाइकल, काठमाडौँमा जस्तो धेरै मोटरसाइकल भएको सहर मैले चाहिँ जतिवटा देश घुमेँ मैले काहीँ पनि देखेको छैन।
यस्तो जोखिममा छौँ। यो सबैलाई व्यवस्थापन गर्न काठमाडौँमा मेट्रो रेल त उहिलेदेखि चाहिएको, कुरा पनि गरेको, तर कुरा मात्रै गरेको, काम नगरेको। एउटा निश्चित कर्पोरेट मोडेलमा गयो भने यो गर्न नसकिने विषय नै थिएन। मैले अब धेरै ठाउँ यो ब्लगमा, इन्टरभ्यूमा भनिराखेको पनि कुरा हो। तर काठमाडौँमा मेट्रो रेल चाहिँ त मेट्रो रेल भन्ने बित्तिकै ब्रोड गेजमा हुँदैन, त स्ट्यान्डर्ड गेजमा हुन्छ। र काठमाडौँको अब काठमाडौँ र वीरगञ्ज हेटौडा भने पनि धेरै कम दूरीका हुन् र हेटौडा हुँदै नारायणघाट पनि कम दूरीका हुन् भने वीरगञ्ज, काठमाडौँ, अब अहिले त्यो निजगढ एयरपोर्टको पनि कुरा छ, निजगढ एयरपोर्ट, नारायणघाट, भरतपुर, यति सबैलाई चाहिँ एउटै मेट्रो रेल प्रणालीमा जोडिदियो भने, जस्तै भारतमा पनि भएको छ नि, दिल्लीको चाहिँ मथुरासम्म लिएर जाने कुरा आइरहेको छ र उता रोहतकसम्म लिएर जाने कुरा आइरहेको छ मेट्रो रेलै। त्यसरी मेट्रो रेललाई त्यसरी एक्सटेन्ड गर्ने हो भने त स्ट्यान्डर्ड गेज चाहिन्छ। त्यसकारण मैले अब यसमा धेरै साथीभाइहरूसित पनि कुरा भयो र कम्तीमा पनि वीरगञ्जबाट काठमाडौँ जोड्ने चाहिँ ब्रोड गेज र मिटर गेजको मिक्स गेज, जस्तो तपाईँले बङ्गलादेशमा हेर्नु हो भने बङ्गलादेशको धेरैवटा रेल चाहिँ पहिले अङ्ग्रेजको पालामा मिटर गेज बनाएको रहेछ र अहिले चाहिँ ब्रोड गेज बन्यो। त्यो ब्रोड गेज र मिटर गेजलाई दुइटैलाई एकै ठाउँबाट जाओस्, फेरि अर्को जग्गा अधिग्रहण गर्नु पर्यो, अर्को पट्टी बिछ्याउनु पर्यो भने त अर्को झमेला छ। अनि एकै ठाउँबाट जाओस् भनेको तिनवटा भनेर तिनवटा लिगको तपाईँले ट्र्याक देख्नुहुन्छ। बेलायतमा पनि त्यो छ, ट्र्याकहरू तिनवटा लिगको ट्र्याकहरू देख्नुपर्छ। अरू संसारका धेरैवटा देशमा तिनवटा लिगको ट्र्याक देख्नुहुन्छ। त्यो भनेको दुईवटा भिन्न भिन्न गेजका रेलहरू एकै ठाउँबाट जाउन् भनेर त्यसरी तिनवटा चाहिँ मतलब लिगको ट्र्याक बनाएको हो। कम्तीमा हामीहरूले भारतलाई नै पर्यटन र तीर्थाटन भारतबाट नै हामीहरूले आश गर्नुपर्ने जनसङ्ख्या हो र तीबाट आउनु पर्ने भएको हुनाले भारतका सिटीहरूसित जोड्न एउटा ब्रोडगेज पनि कम्तीमा पशुपतिनाथसम्म, पशुपतिनाथलाई भारतका सिटीहरूसित जोड्न ब्रोडगेजले जोडौँ, बाँकी सँगसँगै एउटा लिग हालेर हामीहरूले स्ट्यान्डर्ड गेज पनि राख्यौँ भने यसले के हुन्छ भने वीरगञ्ज, हेटौडा, अब निजगढ एयरपोर्ट बन्यो भने त्यसको पनि धेरै आफ्नै कथा छ, स्ट्राटेजिकल्ली कसरी मारमा परिन्छ भनेर, र अनि भरतपुर, यी सबैलाई जोडेर एउटा राम्रो प्रोजेक्ट बन्न सक्छ। आम यो चाहिँ मतलब मेट्रो परिवहन प्रणालीको पनि र भारतसित जोड्न पनि, र यसको अर्को खासियत के छ भने कलकत्ता पोर्टसित पनि सिधै हामी रेलसित जोडिन्छौँ, विशाखापट्टनम पोर्टसित पनि हामी रेलबाट जोडिन्छौँ। त्यसकारण यो प्रोजेक्ट अत्यन्तै महत्त्वपूर्ण छ। तर यो सँगसँगै यसको वित्तीय मोडेल अर्को चाहिँ त्यत्तिकै महत्त्वपूर्ण हो। मेरो पहिलेदेखि एउटा धारणा रहिआएको छ, नेपालसित अब आफ्नो राजस्वले त साधारण खर्च बिहोर्दैन, यस्ता ठुठुला परियोजनालाई सिधै सरकारले चाहिँ दायित्व लिने गरी सरकारी परियोजनाको रूपमा अगाडि बढाउनुको सट्टा यो चाहिँ कमर्सियल प्रोजेक्ट पनि हो, यसबाट सामान पनि आउँछ, त्यत्तिकै परिवहन पनि हुन्छ, आम परिवहन प्रणाली पनि हो। त्यसकारण यसले आफैमा पनि कमर्सियल्ली अथवा व्यावसायिक रूपमा पनि यो सम्भव परियोजना भएको हुनाले यसलाई कर्पोरेट मोडेलमा लैजाउँ। सरकारले केही सेयर मात्रै राखोस्, प्रमोटर सेयर, पब्लिकले सेयर हाल्छ, प्रमोटरमै अरू इन्स्टिट्युसन पनि आउलान्। त्यसो गरेर यसमा त ठुलो कर्जा, बरु सरकार जमानत बसेर बाहिरबाट कर्जा लिएर आएर भए पनि कर्पोरेट मोडेलमा यसलाई डेभलप गर्यो त्यो भने यसले आफैले कमाएर कर्जा तिर्छ, सरकारलाई दायित्व हुँदैन, व्यवस्थापन पनि चुस्त दुरुस्त हुन्छ। र त्यसमा अब ठिक छ, केही वर्षसम्म लक्षित आय आउने सम्भावना कम भयो भने यस्ता परियोजनाहरूले जुन वित्तीय लाभ आम रूपमा हेर्नुहोस्, त्यहाँबाट आएको जुन भाडा अथवा सामानको ढुवानी त्यो सबै त त्यसले कमाउने हो, त्यही कम्पनीले कमाउने हो, रेलवे चलाउने कम्पनीले कमाउने हो। तर त्यसका अतिरिक्त जुन हामीहरूलाई देशलाई आर्थिक लाभ हुन्छ, जुन आर्थिक क्रियाकलाप हुन्छ, जस्तो वीरगञ्जबाट काठमाडौँ मान्छे 2 घन्टामा आयो भने त्यसको थप 4 घन्टा जुन बचत हुन्छ, त्यो 4 घन्टामा कति उसले आर्थिक क्रियाकलाप गर्ला, त्यसले राज्यलाई कति चाहिँ करको लाभ होला, हामीलाई त्यसरी आउँदाखेरि कति सस्तोमा सामान आउला, पेट्रोलियममा कति बचत होला आयातमा, ती सबै त आर्थिक लाभ हुन्। त्यो लाभ भने त जनता र राष्ट्रलाई हो। त्यसकारण यही सिद्धान्तको आधारमा वित्तीय रूपमा त्यसले केही वर्षसम्म नाफा कमाउन सकेन र किस्ता तिर्न सकेन भने पनि निश्चित राहत दिनका लागि भायबिलिटी ग्याप फन्डिङ यो संसारमा जहाँ पनि हुन्छ, चीनमा पनि छ, अरूतिर पनि हुन्छ र भायबिलिटी ग्याप फन्डिङको पोलिसी पनि सरकारले लिन सक्छ। यसरी यसलाई मैले भन्न खोजेको के हो भने दुईटा महत्त्वपूर्ण, एउटा चाहिँ मिक्स ट्र्याक बनाऊ जुन कम्तीमा वीरगञ्जसम्म जहाँ ब्रोडगेज र स्ट्यान्डर्ड गेज दुइटै चल्न सकोस्, बरु अलिकति बढी पैसा लागोस्, एउटा मैले यो महत्त्वपूर्ण कुरा भने। अर्को कर्पोरेट मोडेलमा जाउँ, जनताको पनि सेयर हुन्छ, प्रोमोटर सेयरमा सरकार र सरकारका इन्स्ट्रुमेन्टालिटी छन् नि त, नगरपालिका, प्रदेश सरकार, यिनीहरूको लगानी हुन्छ र बरु सरकारैले सोभेरियन सार्वभौम जमानत दिएर बाहिरबाट कर्जा लिएर यसलाई कर्पोरेट मोडलमा डेभलप गरौँ। सरकारले जसरी चिलिमे बनाएछ, चमेलिया बनायो, लाटोबुङ्गो तालाले लाभ हानिको केही कुरा नगरी यसरी चाहिँ मतलब एउटा ओपन कस्ट हुने गरी जुन अहिले चाहिँ केही परियोजनाहरू सञ्चालन भएका छन् त्यो मोडेलबाट, लथालिङ्ग र भत्ताबुङ्गो मोडेलबाट चाहिँ नहोस्। यति एउटा यो यसको बारेमा अब जो विज्ञहरू हुनुहुन्छ, म विज्ञ होइन है, म त कमन सेन्सले बोल्ने मान्छे, आर्थिक क्रियाकलापमा संलग्न भएको हुनाले कम्पनीको व्यवस्थापन र आर्थिक कुराहरू म बुझ्दछु, त्यति मात्रै हो मेरो। मैले जसरी यसको बारेमा तपाईँहरूलाई अनुरोध गरेको छु, विज्ञहरूले कमसेकम यसका बारेमा अब चर्चाहरू सुरु गर्नुहोस्। कति नेताहरूको बारेमा मात्रै चर्चा गरेर, कति चाहिँ तपाईँ राजनीतिको भद्दा कुराहरू मात्रै गरेर, अर्थनीतिलाई र नेपाललाई आर्थिक लाभ हुने विकासहरूलाई मात्रै भाँडेर देश र जनतालाई दुर्घटना पार्न कुराहरूमा मात्रै कति चाख लिने, कति त्यस्ता कुराहरूलाई मात्रै सुन्ने, यस्ता सकारात्मक बहसहरू पनि उपरान्त हुँदै गरून्। आज यो पहिलो ब्लग हो, मेरो यो सिरिजको पहिलो भाग हो। यहाँहरूले मेरा जुन अरू च्यानलहरूमा जसरी मलाई सुन्नुभएको छ, जस्तो प्रकारको प्रतिक्रिया व्यक्त गर्नुभएको छ, त्यस्तै यसलाई पनि त्यही रूपमा माया गर्नुपर्ने हुनेछ भन्ने अपेक्षा लिएको छु। धन्यवाद।